साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
उहाँको लागि गरिदिनु भयो जस्तो छ, स्वस्तिमाजीको लागि हो।
उसको लागि मैले सपिङ गरेर उसले चित्त बुझाउँदैन।
2 वर्ष भयो ट्युसडे भनेको।
किन यो ट्युसडे कहिले आउँछ?
खै किन यो ट्युसडे आउँदै आउँदैन, खै किन?
कहिले काहीँ होइन त कराउँदा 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 अब सकिसक्यो, अब नकराउने।
कि एकदम लोयल, एकदम प्रोफेसनल चाहिँ को हुनुहुन्छ दुईजनामा यसो आफूले विचार गर्दा चाहिँ?
मैले पनि गर्छु कहिलेकाहीँ, थाहा थियो त्यो उसको एक्सप्रेसन चेन्ज हुन्छ भनेर, त्यही भएर।
निश्चलजी यति ट्यालेन्टेड हुनुहुन्छ होइन, आफ्नो वाइफ स्वस्तिमाजीबाट चाहिँ सिक्नु भएको कुरा के छ एक्टिङ वाइज? नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज चाहिँ हामी घामर्सेरेको ट्रेलर रिलिज प्रोग्राममा छौँ। भर्खरै ट्रेलर पनि हेऱ्यौँ, एकदमै रमाइलो थियो र यसै फिल्मको दुईजना लिड कलाकार यानि कि एकदमै क्युट कपाल हुनुहुन्छ, इन्डस्ट्रीको one of the cutest couple हुनुहुन्छ मसँग निश्चल बस्नेत र स्वस्तिमा खड्का। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
Thank you very much.
हस्, thank you.
कतिको मैले सही भने क्युट भनेर?
होइन, ऊ त क्युटै हो, मलाई पनि क्युट भनिदिनु भयो, धन्यवाद।
निश्चलजी कतिको क्युट लाग्छ स्वस्तिमाजीलाई?
क्युट हुनुहुन्छ नि। अँ
उहाँले हुन्छ नि क्युट हेबिटहरू चाहिँ के छ उहाँको, एकदमै क्युट कुराहरू के के गर्नुहुन्छ निश्चलजीले स्वस्तिमाजीको लागि?
अब त्यो कहाँ सबै त्यस्तो पर्सनल कुरा त भन्नु पनि मिलेन नि।
एकदम मनपर्ने चाहिँ?
होइन, सबै कुरा राम्रै हुन्छ।
कहिले काहीँ भात खुवाइदिन्छ, त्यो पनि भन्यो।
मोस्ट अफ the times मलाई खाना खुवाइदिनुहुन्छ त्यही।
आज घामर्सेरेको ट्रेलर पनि रिलिज भयो होइन, यहाँहरूलाई चाहिँ पर्सनली ट्रेलर हेर्दा चाहिँ कस्तो लाग्यो, कतिको सेटिस्फाई हुनुभयो?
ठिक ठिकै छ ट्रेलर, राम्रै छ, तर उयो एउटा हुन्छ नि अलि एक्सपेक्टेसन म आफैलाई पनि हुन्छ, अझ धेरै के गर्न सकिन्थ्यो कि भन्ने चाहिँ म आफैलाई पनि लागेको छ।
अलिकति कमी महसुस भयो जस्तो लाग्यो। स्वस्तिमाजीलाई के छ?
म त I'm never satisfied. मेरो जहिले पनि मलाई अनस्क्रिन हेर्दाखेरि मेरो पर्सनल कामलाई लिएर पनि र मेरो आफ्नो फिल्महरूलाई लिएर पनि म त कहिले पनि सेटिस्फाइड हुँदैन। हेर्दाखेरि त यति धेरै फ्लजहरू देखिरहेको हुन्छ, यति धेरै हुन्छ नि, it could have been much better भने जस्तो लाग्छ। तर अब होल ट्रेलर कुरा त मैले भन्न मिल्दैन, because I'm just an actor होइन फिल्ममा। अब सबैजना यस्तो ट्यालेन्टेड डिरेक्टर्सहरूले बनाउनु भएको, तर आफ्नो काम चाहिँ जहिले पनि हेर्दाखेरि केही न केही नपुगे जस्तो चाहिँ लाग्छ।
निश्चलजीलाई स्क्रिनमा हेर्दा चाहिँ होइन कतिको उहाँले जस्टिस दिनुभएको छ जस्तो लाग्यो यो मुभीलाई, घामर्सेरेको रोललाई?
दिनुभएको छ होला, तर मेरो चाहिँ अब कस्तो भयो भने मैले सुटिङको फेजदेखि देखेँ, अब त्यो एडिटिङमा पनि देखिरहेको हुन्थेँ होइन। अब फेरि ट्रेलर पनि कतिवटा बनि, 4-5वटा बनेपछि बल्ल यो आउट भएको, सो देखिरहेको भएर चाहिँ त्यस्तो मैले त्यस्तो जज गर्न सक्दिनँ होइन। अब आफूलाई जज गरे जस्तै हो कि त्यो चाहिँ मैले मेरो कामलाई कसरी जज गर्ने भने जस्तै हो, त्यो सुटिङको फेजदेखि देखिरहेको भएर। तर I think राम्रो गर्नुभएको जस्तो लाग्छ। अझ whenever I see his work अहिलेको टाइममा चाहिँ, त्यो टाइममा म एज एन अडियन्स भएर कबड्डी हेर्दाखेरि हेरेको थिएँ होइन। अब अहिले त आफै पनि यो इन्डस्ट्रीको भइसकेँ होइन, त्यो अडियन्सको पोइन्ट अफ भ्यूबाट अलिकति जज गर्न गाह्रै हुन्छ। त्यो टाइमको फिल्म र अहिलेको फिल्ममा त I think huge difference छ जस्तो लाग्छ कि उहाँको उसमा चाहिँ। मैले सुहाउँदैन भन्नलाई, तर बट स्टिल।
निश्चलजी यति ट्यालेन्टेड हुनुहुन्छ होइन, आफ्नो वाइफ स्वस्तिमाजीबाट चाहिँ सिक्नु भएको कुरा के छ एक्टिङ वाइज?
यो
के के सिक्नु भएको छ उहाँदेखि चाहिँ हुन्छ नि सेटमा अब सँगै बस्दा एउटै मुभीमा काम गर्दा स्वस्तिमाजीबाट चाहिँ के के सिक्नु भएको छ, के के गर्नुपर्छ के के गर्नु हुँदैन भनेर के सिक्नु भएको छ?
अनि यो म सिक्ने कोसिस एकदम जारी नै छ होइन, म सोधि पनि रहन्छु होइन, तर कहिले भन्दैन। ऊ आफै आफै मात्रै राम्रो गरिरहेछ, मलाई यसो टिप्स देऊ न है, म पनि अलिकति राम्रो गरौँ, मलाई पनि त मान्छेले हुन्छ नि यसो हेर्दाखेरि है आलु आलु एक्टिङ गरेर पनि हिरो बनिरहेछ भनेर नभन्नु भन्ने चाहिँ लाग्छ होइन, भन्दैन के गर्ने।
यसो दिनु पऱ्यो नि त टिप्स।
अब मैले अभियसली टिप्स लिने त उहाँबाट हो होइन, सबैजनालाई थाहा नै छ। अनि अब अस्ति त्यो बुलबुलमा के 4 स्टार पाएको थियो होइन भनेको, अब जसले दिनुभएको थियो नेसनल अवार्ड, अनि 4 स्टार पायो भने तिमी त 4 स्टार पाउने एक्ट्रेस, अब त्यो त मैले पाएको होइन, त्यो त फिल्मले पाएको हो नि त।
नेसनल अवार्ड पनि जित्नुभयो,
अनि त्यो हामी पनि 4 स्टार पाउँछ कहिलेकाहीँ,
तर हजुर हुनुहुन्थ्यो नि त त्यो मुभीमा होइन, लिड हुनुहुन्थ्यो।
कहिलेकाहीँ हामी पनि यस्तो 4 स्टार पाऊँ न, हामीलाई पनि भन्दैन टिप्सहरू जिस्काइराख्नुहुन्छ, तर
टिप्स दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ उहाँलाई?
त्यस्तो मैले त टिप्स दिनुपर्ने कहाँ त्यो ठाउँमा छँदै छैन। टिप्स छैन, त्यो टिप्स चाहिँ लिनुपर्ने हो आफूले चाहिँ, दिनुपर्ने त छैन होला अहिले।
ओके, निश्चलजीलाई चाहिँ यो फिल्ममा होइन घामर्सेरेको ट्रेलरमा यसो हेर्दा चाहिँ होइन स्वस्तिमाजीले सालीको क्यारेक्टर चाहिँ कतिको मजाले निभाउनु भएको छ जस्तो लाग्यो?
उसले त्यो ओभरअल फिल्ममै बसेर त्यो क्यारेक्टरमै बसेर गराएको छ होइन। त्यो फिल्ममा हेर्दा चाहिँ कहीँ पनि हामी हस्बेन्ड वाइफ हो जस्तो चाहिँ लाग्दैन होला सायद होइन। अनि एज अ क्यारेक्टर बस्दाखेरि म हुन्छ नि सेटमा हुँदाखेरि हामी सँगै यहाँ भइसके पछाडि हुन्छ नि जब पर्फर्म गर्न लागिन्थ्यो नि त्यतिखेर कम्प्लिटली नै त्यो सेरेकै जोनमा हुन्थेँ होइन। उसको हिँडाइ, उसको बोलाइ, उसको हेराइदेखि लिएर गएर होइन। सो कामलाई लिएर चाहिँ I think she's done राम्रै काम गरेछ उसले। अनि आफूले त हुन्छ म त किपअप मात्र गर्नु खोजिरहेको थिएँ कि लाइक थिएटर आर्टिस्टहरू लगभग अरू सबै नै हाम्रो आर्टिस्टहरू चाहिँ थिएटरबाट आएको आर्टिस्टहरू हुनुहुन्छ होइन। उहाँहरूको एक लेभल पछिको पर्फर्मेन्सहरू आइरह हुने अनि आफूले अन्डर पर्फर्म गरेको जस्तो चाहिँ फिल भएर चाहिँ रिटेकमा मागिरहन्थेँ कि। अघि हेमराजले पनि भन्दै थियो नि धेरै रिटेकहरू गरिरहन्थ्यो। म आफैले नै यो चाहिँ एटलिस्ट त्यो मार्कमा पुगेन है भनेर म रिटेकहरू आफै पनि मागिरहेको हुन्थेँ होइन। त्यो कोसिस गरिरहेको छौँ, I don't know.
यता टिप्स माग्नु होइन त्यो बेला
यता माग्छु भने त दिँदै दिँदैन।
दिनु पऱ्यो नि त कहिलेकाहीँ।
त्यही त टिप्स दिने त्यहाँसम्म पुगेकै छैन। अब टिप्स दिने कुनै दिन पुग्यो भने चाहिँ अँ यस्तो भएन है भनेर भन्छ होला नि।
अनि आफ्नै वाइफलाई चाहिँ होइन साली भनिरहँदा चाहिँ कतिको अप्ठ्यारो भएको थियो त्यो मुभीको सुटको दौरान चाहिँ?
सुटको दौरान त अप्ठ्यारो भएन, अगाडि सुरुमा हो क्या जब त्यो कास्टिङ भयो सालीको रूपमा भनेर, अनि त्यस पछाडि वर्कसपहरूमा यहाँ गर्न थाल्यो। सुरु सुरुमा त्यो एकदम आउनु कस्तो कस्तो यो कसरी गर्ने होला, यो कसरी भन्ने होला यो भन्नेहरू चाहिँ अलिअलि फिल चाहिँ भएको थियो होइन। तर काम गर्दै गइसके पछाडि त्यो त यादै भएन।
त्यो चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि हामी सेटमा जानुभन्दा अगाडिसम्म चाहिँ हुन्छ, बिङ भेरी अनेस्ट होइन। अब किनकि एभ्री डे हस्बेन्ड भनिरहेको, एभ्री डे वाइफ भनिरहेको त्यो भइहाल्छ अभियसली होइन। फेरि म चाहिँ यस्तो मान्छे, म कहिले पनि त्यो सेटमा गइसकेपछि ओहो 100% क्यारेक्टर भनेर मेरो साइडबाट चाहिँ हुँदैन कहिले पनि होइन। त्यो पनि अलिकति त्यो डिस्कम्फर्ट चाहिँ हुन्छ होइन गर्नुभन्दा अगाडि। तर whenever the camera is on र त्यो सेटमा गइसकेपछि सबैजना माहौलमै सबैजना त्यही माइन्डसेटमा हुन्छ, ल अब यो सुटिङ हुँदैछ है भनेर भनिसकेपछि चाहिँ फेरि त्यही नै हो रेगुलर।
यहाँहरू दुईजनामा चाहिँ होइन अब सँगै मुभी गर्दाखेरि चाहिँ सेटमा को अगाडि जाने को ढिलो जाने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो यहाँहरू?
दुवैजनाको कम्पिटिसन हुन्थ्यो, ढिलो को जाने, पहिला कोही अर्को गइदिएदेखि उसको मेकअप हुन्थ्यो, त्यति बेला भयो भने म सुत्न पाउँथेँ भनेर कम्पिटिसन चाहिँ दुईजनाकै हुन्थ्यो, कहिले ऊ कहिले म।
को एकदमै हुन्छ नि एकदम लोयल एकदम प्रोफेसनल चाहिँ को हुनुहुन्छ दुईजनामा? यसो आफूले विचार गर्दा चाहिँ अलिकति अलिकति ज्यादा को हुनुहुन्छ?
कामलाई लिएर त दुईजना नै हामी प्रोफेसनल छौँ होइन, तर त्यो टाइममा उठ्ने कुरामा मात्रै हो गडबडी हुने दुवैजनाको हाम्रो होइन। अरू कुरालाई लिएर त किनभने त्यो सेटमा जे गर्नुपर्छ, कामको लागि जे गर्नुपर्छ सबै चिज नै गरि नै रहेको हुन्छौँ। त्यस्तो धेरै त्यो नखरा यहाँहरू पनि देखाइनँ। मैले एक दुईवटा चिज चाहिँ मैले जुन हेमराजलाई पहिले भनेको थिएँ, बेसी गर्मी भयो भने चाहिँ म सुट गर्न सक्दिनँ होला, म सेटमा पनि आउँदिनँ बेसी गर्मी लाग्यो भने मलाई। तर त्यति भन्दा भन्दै पनि त्यो कुनै एक दिन मात्र होला मलाई चाहिँ अलिकति बेसी गर्मी भएर रिङ्गटै लागेको थियो। अनि लगभग 3-4 घन्टा चाहिँ म गइनँ, दिउँसो एकदमै घाम थियो क्या त्यहाँनिर। अनि त्यो दिन मात्र होला, अरू त त्यस्तो खासै होइन, किन काम हो होइन। यही चिजलाई हुन्छ नि प्यासन बनाएर यही चिज मजा मानेर गरिरहेछौँ। अब यही चिजमा पनि अल्छी गर्ने, अब नखरा देखाउनु थाल्यो भने त हामी के कामै नगरे भइहाल्यो नि।
हजुरहरूले त्यहाँ काम गर्दा चाहिँ होइन जस्तै सुट सकिने बित्तिकै निश्चलजीले चाहिँ के गर्नुहुन्थ्यो? ठ्याक्कै उहाँ सुट ऱ्यापअप भयो है भन्ने बित्तिकै चाहिँ उहाँको चाहिँ के हुन्थ्यो एक्टिभिटिजहरू? के गेम खेल्ने हो? ए
यो चाहिँ कहिले पनि हुँदैन थियो, यो हुँदैन थियो।
स्वस्तिमाजीको के हुन्थ्यो? ठ्याक्कै सुट सक्यो है भन्ने बित्तिकै उहाँको के हुन्थ्यो?
फरक यति मात्रै क्या, उसको सानो छ मेरो अलिकति ठुलो छ होइन। किनभने
पब्जी खेलेर कहिले काहीँ भन्नु न मलाई पनि यसो टाइम देऊ न, कति पब्जी खेलेर भनेर कराउनुहुन्छ कहिले काहीँ?
कहिले काहीँ होइन त्यो कराउँदा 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 अब सकिसक्यो, अब नकराउने।
के भन्नुहुन्छ स्वस्तिमाजीलाई अलिकति कम टाइम दिएर पब्जीलाई धेरै दिए जस्तो लाग्छ कि लाग्दैन? कहिले काहीँ रियलाइज हुन्छ यो कुरा?
पहिला चाहिँ एकदम अलिक बेसी नै त्यसमा एडिक्टेड भए जस्तो लाग्छ होइन। आजकल त अलिक कम भएको छ, अलिकति कम भएको छ। उसले फिल गर्छ गर्दैन थाहा छ, म आफैलाई चाहिँ लागिरहन्छ कम भयो।
पहिलाभन्दा चाहिँ अलिकति, पहिला भन्नाले लाइक फ्यु डेजभन्दा, फ्यु विक्सभन्दा अगाडि भन्दा चाहिँ अलिकति कम भएको छ, अलिकति के हदसम्म। अनि मलाई उहाँले खेल्ने मान्छेसँग रिस उठ्ने होइन, जसले एकैछिन अफ गरेर बसेपछि जसले फोन गरेर बोलाउँछ गेममा, त्यो मान्छेसँग चाहिँ रिस उठ्ने।
ओके, दसैँ पनि भर्खरै सक्यो होइन, यहाँहरूको त दसैँ भएन, त्यही पनि कसरी यो बिताउनु भयो यो दसैँको यो बिचको टाइम?
जसै त हामी सुरु हुने बेलामा बाहिर गइहाल्यौँ, थाइल्यान्ड गयौँ, त्यतै घुम्यौँ, सके पछाडि मात्रै आयौँ। सो यहाँ दसैँको त्यस्तो योचोटि केही पनि नै उयो भएन, तर दुईजनाले जस रमाइलो भयो बाहिर।
के छ त मेमोरिजहरू स्वस्तिमाजीले निश्चलजीसँग सँगै घुम्दाको होइन, धेरै हामीले स्टोरीहरू पनि देखिरहेको थियौँ होइन, एकदमै रमाइलो भएको चाहिँ के रह्यो स्वस्तिमाजीलाई?
विदेश त पहिलोचोटि गयो होला हामी दुईजना सँगै,
काम नलिकन।
काम नलिकन क्या।
एकदमै काम बिना एकदमै रमाइलो गर्नुभयो दुईजनाले। त्यसो भए एउटा मेमोरिज कुनै याद गर्नु भन्नुपर्दा चाहिँ निश्चलजीले कुनै त्यस्तो एक्टिभिटिज गरेको
सबै नै रमाइलो थियो। अब सिन्स हाम्रो फर्स्ट टाइम थियो होइन, बाहिर हामी त्यसो कामले गर्दा पनि जान पनि पाउँदैन थियो, अनि गयो भने पनि हामी जाँदाखेरि पनि जहिले काम लिएरै गइरहेको हुन्थ्यो, भ्याली बाहिर मात्रै हुन्थ्यो, कन्ट्री बाहिर त्यसरी गएको थिएन। सबै कुरा मेमोरेबलै थियो सिन्स ठाउँ नै त्यति ब्युटिफुल थियो होइन। सबै कुरा हामीले मैले एक्सपेक्ट गरेर भन्दा अझ रमाइलो थियो ठाउँहरू। हामी धेरै ट्राभल पनि गऱ्यो यताउता। अनि हामी जुन ब्याङ्ककबाट फुकेत जाने टाइममा चाहिँ मैले यहीँबाट भनेको थिएँ कि प्लेनमा जाने कि गाडीमा जाने भनेर मैले अगाडि नै सोधिसकेको थिएँ प्लान गर्ने बेलामा। अनि उसले प्लेन खासै हामी दुईजना फ्लाइट लिन खासै खोज्दैन, अनि गाडीमा जाउँ, गाडी पनि अलिकति हुन्छ नि राम्रै टाइपको, कस्तो भन्दाखेरि कम्फर्टेबल गाडी, सिटहरू पनि मजाले फोल्डिङ सिटहरू भएको राम्रो हुन्छ गाडी, हुन्छ नि टुरिस्ट गाडी हो, राम्रो हुन्छ भनेर भन्नुभयो। ल भनेर गाडी गऱ्यो, गाडीबाट चढेदेखि मलाई भमिट आउन लाग्यो, मलाई भमिट आउन लाग्यो भनेको, गाह्रो भयो भनेर। अनि राति 11-12 बजी त्यो एउटा I don't थाइल्यान्डको कुन प्लेसमा लगेर हामीलाई खाना खान रोकिदियो, त्यो खाना त्यस्तै होइन, त्यहाँ कराएको थियो राति 12 बजी माइकिङ गरिरहेको थियो त्यहाँको थाई मान्छेले। सो त्यो कुरा चाहिँ एकदम मेमोरीमा छ अहिले पनि। अनि उसलाई मेमोरी भएको जस्तै घर एउटा केटीले साप बाँधेर हिँडेको होला स्योर।
के भएको थियो थोरै भनिदिनु।
त्यो फिफी आइल्यान्डमा थियो क्या एकजना होइन, उसले आइसक्रिम खाने भने आइसक्रिम खानालाई एउटा सानो सपमा छिर्यो होइन, भित्र गएर यसो यसो हेर्छु एउटा केटी त्यहाँ आइसक्रिम मागिरहेछ, के गरेछ, घाँटीमा यसो हेर्छु पाइथन घाँटीमा लगाएर हिँडिरहेछ। म त नक्कली होला भनेर यसो नजिक गएको त टाउको त टुल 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 हल्लिरहेको, कस्तो कस्तो लाग्यो।
यहाँ आएर पनि त्यही कुरा गरिरहनु भएको थियो क्या, खालि सर्प लाएर हिँडिरहेको थियो, सर्प लाएर।
ट्राई गर्नुभयो कि भएन? म पनि लगाउँछु।
मैले अहिलेसम्म छुन त यहाँ डर लाग्छ, अब सर्पदेखि चाहिँ एकदम डर लाग्छ।
सपिङ कतिको गर्नुभयो त निश्चलजीले? सपिङ कतिको गर्नुभयो?
सपिङ अलिअलि गरेँ, अब
उहाँको लागि गरिदिनु भयो जस्तो छ, स्वस्तिमाजीको लागि हो।
उसको लागि मैले सपिङ गरेर उसले चित्त बुझाउँदैन, उसले उसको सपिङ आफै गर्छ होइन, म सँगसँगै हिँड्ने मात्रै हो। अनि
एकअर्काको लागि चाहिँ कतिको सपिङ गरिदिनुहुन्छ? कहिलेकाहीँ हुन्छ नि एज अ सरप्राइज दिउँ है आज स्वस्तिमालाई या त निश्चलजीलाई आज दिन्छु है भनेर, त्यस्तो छ कि छैन?
उसले धेरै किनिदिरहेको हुन्छ, मेरो लुगाहरू पनि धेरै जसो उसले नै चुज गरिदिरहेको हुन्छ, मलाई किनिदिरहेको हुन्छ, मैले पनि गर्छु कहिलेकाहीँ, थाहा थियो त्यो उसको एक्सप्रेसन चेन्ज हुन्छ भनेर, त्यही भएर कहिलेकाहीँ
कहिले काहीँ भनेको वर्षमा एकचोटि हो। पहिला पहिला हामी सानो बच्चा हुँदाखेरि दसैँमा होइन, म भन्छु एकछिन हजुर किन्दै तैँले लगाइरहेको छु फेरि मैले बच्चा बेलामा हामी दसैँमा बल्ल एक वर्षमा एकचोटि लुगा किन्थ्यौँ नि, त्यस्तै हो, वर्षमा एकचोटि हो।
मन पर्दैन नि त उसलाई मैले किनेको, त्यही ल
तर म चाहिँ ल्याइदिएर हुन्छ है फेरि, म त्यो कुरा चाहिँ अप्रिसिएट गर्नुभयो
अनि मैले भनेको छैन त, ल्याइदिरहेको छु भनिरहेको छु त नि, भन्दा भन्दा पनि नहुने।
के एकदमै हुन्छ नि, एकदमै स्वस्तिमाजीलाई स्पेसल लागेको के किनिदिनु भएको छ निश्चलजीले अहिले?
मलाई।
सम्मको हुन्छ नि बिहा पछाडि गिफ्ट
किनिदिनु भएको छ होइन, किनिदिन्छु भनेर भन्नुभएको छ भने चाहिँ सोध्नु न,
के किनिदिन्छु भनेर आश देखाउनु भएको छ?
के के भन्नुहुन्छ, उहाँको धेरै प्लान्सहरू हुन्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, तर त्यो कहिले पनि कम्प्लिट हुँदैन अनफर्चुनेटली। छ धेरै कुराहरू त्यो अब राखिराखौँ पछि, अब एक वर्षपछि फेरि इन्टरभ्यू देखाउँछु म।
कुनै बर्थडेहरूमा
अनि त्यो किनिदिने चाहिँ कहिले थाहा छ? ट्युसडे हो, तर त्यो ट्युसडे कहिले पनि आउँदैन
ट्युसडे नै किन ट्युसडे?
भनेको मलाई याद छ क्या। मलाई यो अब मैले त्यतिकै होइन, किन्नु is not a ठुलो कुरा होइन, जसले किने पनि पैसाको कुरा नै हो होइन, मैले गरेर पनि किन्न सक्ने कुरा हो, उहाँले गरेर पनि किन्न सक्ने कुरा, तर यो मेरो हस्बेन्डले किनिदिएको स्पेसल हुन्छ नि त। अनि मैले एक्चुली ऱ्यान्डमली थिएँ कि मलाई किनिदिनुहोस् न भनेर भन्दाखेरि ल ट्युसडे किनिदिन्छु भनेको, त्यो 2 वर्ष भयो ट्युसडे भनेको।
त्यो ट्युसडे कहिले आउँछ निश्चल?
के भन्छ, म आफै किन्छु कि पछि होइन, अनि मैले किन चित्त दुखाउँछ फेरि, मैले किन्न लगाएर चाहिँ किन आफै किनेको, जहिले पनि त्यो फोन पनि म किनिदिन्छु भनेर पछि मैले आफैले किनेँ होइन, त्यसपछि मैले किनिदिन लगाइरहेको थिएँ, चित्त दुखाइरहन्छ फेरि आफै।
हो, किन यो ट्युसडे कहिले आउँछ?
खै किन यो ट्युसडे आउँदै आउँदैन, खै किन?
बिहेमा चाहिँ उहाँले गिफ्ट के दिनुभएको थियो त्यति बेला त? पहिला पहिला सुरु सुरुमा त होइन गिफ्ट भनेको एकदम स्पेसल हुन्छ त्यो बेलाको चाहिँ। स्वस्तिमाजीलाई केही छ त्यस्तो बिहामा दिनुभएको गिफ्ट?
बिहामा गिफ्ट थियो र यादै छैन यार, मलाई के दिएको थियो र?
उहाँले अहिलेसम्म दिएको बर्थडे गिफ्ट पनि दुईचोटि मात्रै होला, 3-4 चोटि बर्थडे होला, दुईचोटि गिफ्ट दिनुभयो होला।
हरेकचोटि ल्याएको छु र, अन्त कहिले लाँदैन आफै रिसाएर।
धेरैजना अडियन्स आउनुभयो हाम्रो।
Okay, thank you so much, यहाँहरूसँग एकदमै रमाइलो भयो। र घामर्सेरेको लागि चाहिँ अस्ति भर्खरै रिलिज भएको त्यो गीत साली भेनावाला गीत होइन, त्यो गीत थोरै गुनगुनाइदिनु न यहाँहरू दुवैजनालाई म रिक्वेस्ट गर्छु।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ।
हस्, thank you so much यहाँहरूलाई, thank you so much,
8 Kartik 8 गते।
All the best. हस्, thank you.